Hello everyone, I'm Samjhana Mainali. आज म एक्ट अन्तर्गतको Money Laundering Prevention Act, that is 2063 को chapter 2, that is provision relating to offences लिएर आएको छु। र यो चाहिँ हामी सकेसम्म एकदम छोटो टाइममा चाहिँ ऱ्यापअप गर्न खोज्छौँ। र फर्स्टमा चाहिँ हामी मनी लन्ड्रिङ भनेको के हो भनेर बुझ्छौँ है। मनी लन्ड्रिङ भनेको चाहिँ यदि कोही व्यक्तिले जानी वा अन्जानमा इलिगल सोर्सेस लाइक अब ट्याक्स इभेसन, ट्याक्स छलेर, टेरोरिजम एक्टिभिटिज गरेर वा हुन्छ कसैको मर्डर गरेर, हुन्छ नि किडन्याप गरेर, चोरेर, करप्सन गरेर अर अदर क्राइम हुन्छ नि, जुन चाहिँ नेपाल सरकारले चाहिँ यो एक्टिभिटिजहरू चाहिँ क्राइम हो है, यो चाहिँ गर्न पाइँदैन भनेको छ र त्यो एक्टिभिटिजबाट इन्कम अर्न गर्छ भने त्यसलाई चाहिँ मनी लन्ड्रिङ भन्छ। र कोही पनि व्यक्तिले त्यस्तो खालको एक्टिभिटिजबाट इन्कम अर्न गर्नु हुँदैन, आफैले पनि कसैलाई उस्काउनु पनि हुँदैन। यदि उस्काएको खण्डमा वा गरेको खण्डमा चाहिँ त्यो चाहिँ पनिसेबल छ भन्छ है। सो फर्स्टमा चाहिँ हामीसँग छ के छ, assets not to be laundered है। फर्स्टमा छ हामीसँग छ assets not to be laundered. यो पोइन्टले चाहिँ के भन्छ भने कुनै पनि व्यक्तिले मनी लन्ड्रिङ चाहिँ गर्न हुँदैन वा अरू कसैलाई चाहिँ गर्न लगाउनु हुँदैन। यदि कसैले गर्छ भने यो चाहिँ क्राइम हो र यो चाहिँ पनिसेबल छ भन्छ है। सो पढौँ, no one shall launder or cause to launder hide assets. If someone does it, it is considered as the crime under this law है। अब नेक्स्ट पोइन्टमा assets supposed to have laundered. अब यो पोइन्टमा चाहिँ मनी लन्ड्रिङ भनेको के हो र के के एक्टिभिटिजहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ मनी लन्ड्रिङको अन्तर्गतमा चाहिँ राखेको छ भनेर चाहिँ हामी बुझ्छौँ है त। सो अघि मैले भनेको जस्तै मनी लन्ड्रिङ भनेको चाहिँ के हो, यदि कोही मान्छेले illegal sources of income like tax evasion, कर छरेर, कसैलाई मारेर, हत्या गरेर, हुन्छ नि करप्सन गरेर चाहिँ हुन्छ नि टेरोरिजम एक्टिभिटिजमा इन्भल्भ गरेर इन्कम अर्न गर्छ भने र त्यस्तो खालको त्यो अर्न गरेको इन्कमलाई चाहिँ हाइड गर्न खोज्छ, ट्रान्सफर गर्न खोज्छ वा यस्तो खालको इन्कम चाहिँ अब लिगल सोर्सबाट अर्न गरेको हो भनेर देखाउन खोज्छ भने चाहिँ त्यसलाई चाहिँ मनी लन्ड्रिङ कन्सिडर गर्छौँ है त। सो एसेट्स र पढौँ, assets are considered laundered if someone earn or use them from the illegal sources like tax evasion or terrorism or from the crime listed in the law. If someone try to hide, transfer or make those assets look legal to avoid punishment, it is considered as money laundering. Assets are considered laundered if it comes from or are used for the following activities. अब नेपाल सरकारले चाहिँ 13वटा एक्टिभिटिजहरूलाई चाहिँ मनी लन्ड्रिङको केसमा चाहिँ राखेको छ। अब त्यो के के हो भनेर हामी एक एक गरेर पढ्छौँ है। र फर्स्टमा छ offences under prevailing arms and ammunitions. यदि कोही व्यक्तिले आणविक हात र हतियार हुन्छ नि बेचबिखन वा त्यस्तो एक्टिभिटिजलाई मा इन्भल्भ गरेर पैसा कमाउँछ भने चाहिँ त्यसलाई पनि मनी लन्ड्रिङ नै कन्सिडर गरिन्छ। अब नेक्स्टमा छ offences under prevailing foreign exchange regulation law. यदि कोही मान्छेले हुन्छ नि लिगल्ली वा कोही संस्थाले लिगल्ली हुन्छ नि money foreign exchange related activities चाहिँ कन्डक्ट गर्नको लागि लाइसेन्स नपाइकन हुन्छ नि ब्ल्याक मार्केटिङमा त्यस्तो ट्रान्जेक्सन गर्छ भने चाहिँ त्यसलाई पनि त्यस्तो ट्रान्जेक्सन गरेर इन्कम अर्न गर्छ भने पनि त्यसलाई चाहिँ मनी लन्ड्रिङकै केसमा चाहिँ कन्सिडर गरेको छ है। अब थर्ड पोइन्टमा छ यदि कोही मान्छेले मर्डर गरेर, कसैको हत्या गरेर, चोरी गरेर, लुटपाट गरेर, एब्डक्सन गरेर हुन्छ नि कसैलाई हुन्छ नि घुसपेटी गरेर, जबरजस्ती करनी गरेर, किडन्यापिङ गरेर, फर्जरी डकुमेन्ट देखाएर वा काउन्टरफिटिङ। काउन्टरफिटिङ भनेको चाहिँ हुन्छ नि अनरियलिस्टिक फेक कुरालाई चाहिँ जेन्युन वा रियल जस्तो देखाउने, जस्तै फेक नोटहरूलाई रियल नोट जसरी मार्केटमा सर्कुलेट हुन्छ नि हो त्यसरी चाहिँ इन्कम अर्न गर्छ भने पनि त्यसलाई चाहिँ एन्टी मनी के अरे मनी लन्ड्रिङको केसमै नै कन्सिडर गरेको छ। ल फेरि पढौँ है त, offences of murder, theft, robbery, abduction, bribery, kidnapping, forgery document, counterfeiting under the concerned prevailing law है। अब फोर्थ नम्बरमा छ offences under national park and wildlife conservation. जस्तै हुन्छ नि।
यो चाहिँ तस्करी गर्ने, एनिमलहरूको वाइल्ड एनिमलको तस्करी, यो एक सिके गइरहेको एउटा सिँगै काटेर वा छालाहरू हुन्छ नि, यो क्रोकोडाइल लायनहरूको हुन्छ नि छाला, बाघहरूको छाला चाहिँ लिएर यो इलिगल एक्टिभिटिजबाट चाहिँ इन्कम अर्न गर्छ भने त्यसलाई पनि मनी लन्ड्रिङकै केसमा गरेको छ। अनि अर्को छ offences under the prevailing drugs and drugs control law। ल, कोही व्यक्तिले चाहिँ इलिगली ड्रग्स सप्लाई गरेर वा कसैलाई जबरजस्ती ड्रग्स लिनको लागि हुन्छ नि मजबुत गराउँछ भने चाहिँ त्यसलाई चाहिँ मनी लन्ड्रिङकै केसमा चाहिँ कन्सिडर गरेको छ। अब 6 पोइन्टमा चाहिँ के छ? Offences under prevailing human trafficking and transportation control law। अब नेपाल सरकारले मात्र नभएर इन्टरनेसनल लले पनि चाहिँ के भन्छ भने कोही पनि व्यक्तिको जबरजस्ती कोही व्यक्तिलाई चाहिँ सप्लाई गर्न, उसलाई बेचबिखन गर्न पाइँदैन, बेचेर उसको अर्ग्यानहरू सप्लाई गर्न पाइँदैन भनेको छ। यदि कोही मान्छेले यसरी इन्कम अर्न गर्छ भने नि त्यसलाई चाहिँ मनी लन्ड्रिङ नै भनिन्छ। अनि offences under the prevailing corporative law हुन्छ नि। अनि अर्को चाहिँ offences under the forest law। Forest लमा चाहिँ अब रुख हुन्छ नि तस्करी गर्ने हुन्छ नि, रुख बिरुवा, रातो चन्दन, सेतो चन्दन फर एन इक्जाम्पल, यसको तस्करी गरेर पैसा कमाउँछ भने पनि त्यसलाई चाहिँ अफेन्सेस भनिन्छ। Prevailing corruption control law, corruption गरेर घुसपेटी लिएर पैसा अर्न गर्छ भने त्यो पनि मनी लन्ड्रिङ हो। Offences under prevailing banking and financial institution law। अब ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बिएफआइएससँग रिलेटेड अफेन्सेस हुन्छ नि, कसैको खाताबाट इलिगली खाताबाट पैसा चोर्ने, पैसा ट्रान्सफर गर्ने, त्यसरी पैसा अर्न गर्ने हो भने पनि त्यसलाई चाहिँ मनी लन्ड्रिङ नै भनिन्छ। अनि offences under the prevailing banking offence and punishment law, offences under the prevailing ancient monuments conservation law। अब एन्सियन्ट मोनुमेन्ट हाम्रो एन्सियन्ट हिस्ट्रीहरू हुन्छ नि, यो मूर्तिहरू चाहिँ एकदम प्रिसियस हुन्छ नि, हो त्यो चाहिँ इलिगली सप्लाई गर्ने, बेचेर अर्न गर्यो भने पनि त्यसलाई पनि मनी लन्ड्रिङकै केसमा भनिन्छ। फर एन इक्जाम्पल हाम्रो अब 2072को भुइँचालो जाँदाखेरि हाम्रो चाहिँ धेरै मन्दिरहरू पनि मस्तिष्कहरू पनि ऊ भएको थियो नि, हाम्रो चाहिँ पुरै ड्यामेज भएको थियो र त्यसमा चाहिँ मूर्तिहरू चोरेर सप्लाई गरेको भन्ने पनि छ होइन। त्यसरी इन्कम अर्न गर्छ भने पनि त्यसलाई चाहिँ मनी लन्ड्रिङ नै भनिन्छ। अनि other offences which are considered as crime by the government of Nepal। अब नेपाल गभर्मेन्टले, नेपाल सरकारले चाहिँ यो यो एक्टिभिटिजहरू चाहिँ क्राइम हो भनेर जुन जुन कन्सिडर गरेको छ र त्यो एक्टिभिटिजहरूमा इन्भल्भ भएर पैसा अर्न गरेर, हाइड गरेर, ट्रान्सफर गरेर के गर्न खोज्छ भने त्यो चाहिँ मनी लन्ड्रिङ भयो। अब समराइज गर्दाखेरि चाहिँ 13वटा पोइन्ट चाहिँ सरर समराइज गर्ने भने सुरुमा चाहिँ अफेन्सेस अन्डर प्रिभेलिङ भनेर लेख्ने, यो अफेन्सेस अन्डर प्रिभेलिङ। अब त त्यसपछि ड्याम ड्याम कि arm and ammunition, forest law, ancient monument conservation, human trafficking and transportation, drugs control, national park, wildlife conservation, corporative law, BFS law, banking offence and punishment law, अनि foreign exchange regulation, corruption control law, theft, murder, kidnapping, abductions, etcetera and other offences consider as crime by government of Nepal। हेर्नु त 3 लाइनबाट सम्झ्यो भने यो पनि सकिन्छ। अब ब्याङ्किङको एक्जाममा चाहिँ what are the assets consider to have been laundered भनेर सोध्यो भने टक्क यो 13वटा पोइन्ट लेखिदिने है। अब चाहिँ के भन्छ भने अर्को यो पोइन्टमा चाहिँ, यो थर्ड नम्बर पोइन्टमा चाहिँ के भनेको छ भने यदि कोही व्यक्तिले जानी वा अन्जानमा आफूले दिएको पैसा चाहिँ कसैको मर्डर गर्न वा कसैलाई हार्म गर्नलाई वा क्रिमिनल एक्टिभिटिजमा चाहिँ सदुपयोग भएको छ, सदुपयोग भन्ने पनि अब के भनौँ, त्यो त्यसमा चाहिँ युज भएको छ वा इन्टरनेसनल कन्भेन्सनले चाहिँ यो यो एक्टिभिटिजहरू चाहिँ क्राइम हो भनेको छ र त्यस्तो एक्टिभिटिजमा चाहिँ त्यस्तो एक्टिभिटिज कन्डक्ट गर्न चाहिँ युज भएको छ भने चाहिँ त्यसलाई चाहिँ इन्भेस्टमेन्ट इन टेरोरिजम एक्टिभिटिज, आतङ्कवादी एक्टिभिटिजमा चाहिँ युज भएको भनेर चाहिँ कन्सिडर गरिन्छ है। र त्यो कन्भेन्सन चाहिँ 6-7वटा कन्भेन्सन दिएको छ, त्यो पनि हामी पढ्छौँ। र फर्स्टमा छ if someone gives or collect money knowing it will be used for murder or harming someone or commit crime listed in the international convention, it is considered as the investment in terrorism activities. This convention include है सातवटा कन्भेन्सन छ। एउटा चाहिँ टोकियो कन्भेन्सन छ सबसे अगाडि 1960मा क्राइम अन एयरक्राफ्ट, अनि हेग कन्भेन्सन 1970मा छ हाइज्याकिङ एयरक्राफ्ट, अनि मोन्ट्रियल कन्भेन्सन छ 1971मा एट्याक अन सिभिल एभिएसन। तिनवटा चाहिँ more or less related to aircraft हुन्छ नि।
छ। र फोर्थ नम्बरमा छ Convention on Protected Person 1973, crime against diplomat। अब प्रोटेक्टेड पर्सन हुन्छ नि, जस्तै बिन लादेन, सरी, हाम्रो के अरे, युएसएको प्रेसिडेन्ट वा इम्पोर्टेन्ट पर्सन हुन्छ नि, सार्कको प्रेसिडेन्ट हुन्छ नि, यी प्रोटेक्टेड पर्सनहरूको एगेन्स्टमा गरिने क्राइम पनि, त्यस्तोबाट अर्न गरेको पनि यसलाई मनी लन्ड्रिङ नै भन्छ वा आतङ्कवादी हमला, आतङ्कवादी एक्टिभिटिजमा चाहिँ कन्सिडर गरिन्छ होइन। होस्टेज कन्भेन्सन, जस्तै अब अहिले जस्तै हाम्रो एकजना भाइ हुन्छ नि विपिन जोशीलाई नै होस्टेज बनाएर मारियो नि, हो त्यो पनि टेरोरिजम एक्टिभिटिज हो होइन। SAARC Terrorist Convention 1987, regional anti terrorism law होइन, अनि any other anti terrorism convention Nepal has join। यो आठवटा चाहिँ नेपालले जोइन भएको छ। यो चाहिँ इम्पोर्टेन्ट छ, सोध्न सक्छ, स्पेसली एमसिक्यूमा सोध्न सक्छ है, यो डेट पनि याद गर्नु। र लास्ट मैले चाहिँ के भन्छ, कोही पनि व्यक्तिले क्रिमिनल एक्टिभिटिज वा यो अफेन्सेसहरूमा चाहिँ डाइरेक्टली वा इन्डाइरेक्टली इन्भल्भ हुनु हुँदैन, कसैलाई इन्भल्भ भएको व्यक्तिलाई सपोर्ट गर्नु हुँदैन र प्रोभोक पनि गर्नु हुँदैन। यदि गर्यो भने त्यो चाहिँ अफेन्सेस हो र त्यस्तो एक्टिभिटिजबाट इन्कम अर्न गर्यो भने मनी लन्ड्रिङ हो र त्यस्तो एक्टिभिटिज चाहिँ अफेन्सेस चाहिँ पनिसेबल छ भन्छ है। No one should attempt, support or provoke other to commit offence refer in this chapter भनेर यसरी च्याप्टर 2 चाहिँ हामीले सकायौँ एक पेजमा, विदिन अ पेज। र हामीसँग च्याप्टर 3 छ, provision relating to identity, transactions and detail of the consumer। यो पनि धेरै छैन, हामी भोलि एक पेजको छ, यो भोलि यो नेक्स्ट क्लासमा चाहिँ हामी पढ्छौँ है त, नेक्स्ट भिडियोमा। हस् त, आजको लागि यति नै, thank you.